हजुर नमस्ते।
नमस्ते,
यहाँ चाहिँ यो सिन्धुपाल्चोक जिल्ला चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 13 को वडा अध्यक्ष समेत रहनुहुन्छ, नगरपालिकाको सामाजिक विकास समितिको संयोजक रामप्रसाद गौतमज्यू। यो तपाईँले अहिले जुन बाटो निर्माण गर्दै हुनुहुन्छ, यो बाटोको लागि चाहिँ नालीहरू बनाउने र एउटा घर क्षति हुनबाट बचाउनको निमित्त पनि तपाईँले वाल उठाउने काम गर्न लाग्नु भएको छ। यो कहाँदेखि कहाँसम्मको सडक हो?
धन्यवाद नेत्रजी। यो हाम्रो कोट डाँडादेखि हर्रे भुलभुले हुँदै नरसिंह डाँडासम्मको झन्डै 4 किलोमिटर बाटो छ यो। त्यसमध्ये नगरपालिकाको समपूरक बजेटबाट, प्रदेश र नगरपालिकाको समपूरक बजेटबाट यो 2 करोड बराबरको अहिले काम भइरहेको छ। यो ठेक्का प्रक्रियामा गएर ठेक्का लागेको छ र झन्डै 48% बिलो गएको छ यो ठेक्का चाहिँ। त्यसो हुनाले यो अहिले भुलभुले खण्डसम्म, भुलभुले गाउँ टोल जुन छ त्यो टोलसम्म क्रस गर्ने गरी हामी आवश्यक ठाउँमा, सबै सम्पूर्ण हुन सक्दैन, जहाँ जहाँ आवश्यकता नाली छ, जहाँ जहाँ आवश्यकता वाल छ, कहाँ बाटै हिँड्न नसक्ने अवस्था छ त्यहाँ ढलान गर्ने समेत हिसाबले हामीले इस्टिमेट बनाएका छौँ र त्यसका आधारमा हामी भुलभुले टोलसम्मलाई क्रस गर्ने ढङ्गले सोचिरहेका छौँ। तथापि यो इस्टिमेटले मात्रै भुलभुले टोल पुरा क्रस हुँदैन, बाँकी रहेको बजेटबाट पुनः टेन्डर गर्नलाई मैले अनुरोध गरिरहेको छु नगरपालिकामा। तर हामीलाई कानुनी बाधा रहेछ, समपूरक बजेटबाट पुनः दोहोऱ्याएर गर्न नदिने रहेछन् प्रदेशले र हामी नगरपालिकाको पैसाबाट मात्रै भए पनि थप काम गर्नुपर्छ भनेर लागेका छौँ। त्यस हुनाले यो बाटो चाहिँ यही गाउँ छिर्ने, हाम्रो मुख्य मेन रोड भन्दा नि यो गाउँ छिर्ने बाटो हो र यो बाटो चाहिँ हाम्रो नगरपालिकाको, हाम्रो वडाको, यो मैले अहिले पनि भने कोट डाँडादेखि हर्रे भुलभुले हुँदै नरसिंह डाँडा निस्कन्छ। यहाँ दुईवटा ठुला ठुला टोलहरू छन्। यो हर्रे टोल नेवार बस्ती हो भने भुलभुले भन्ने तामाङ बस्ती हो। यहाँ चाहिँ झन्डै झन्डै 200 घरधुरी लाभान्वित हुन्छन् यो सडकबाट।
यहाँले 200 घरधुरी लाभान्वित हुन्छन् भनिरहँदा यो कृषि उत्पादन पनि हुन्छ यो ठाउँमा र यो उत्पादन भएका चिजहरूलाई पनि यहाँले चाहिँ बजारीकरण गर्न सहज हुन्छ यो सडकले भन्ने चाहिँ यहाँको स्थानीयहरूले जुन भनाइ राखिरहँदा यहाँको कस्तो लाग्छ त्यो कुरोलाई?
यहाँले भन्नुभएको कुरा ठिकै हो। हाम्रो जलकिनीदेखि डौठे तलसम्म जाने एउटा मेन हाइवे छ भने साइड मार्गहरूमा चाहिँ हाम्रा बस्तीहरू धेरै पर्दछन् र यहाँ विशेष गरी यो हर्रे बस्ती भने अलिक किसानहरू बढी बसेको ठाउँ र यो अलि चिसो उत्तर फर्केको जग्गा, यहाँ खेतीपाती तरकारी पनि गर्न सकिन्छ बेमौसमी पनि, र अरू ढङ्गले यहाँ चाहिँ फलफुल पनि रोप्न सक्यो भने ऊ यहाँहरूले देख्दै हुनुहुन्छ अगाडिपट्टि राम्रो तपाईँ हलुवा बेर फलिरहेको छ। यहाँ के हुनसक्छ, हामी वडामा चाहिँ कसरी यहाँ हाम्रा जग्गाहरूलाई चाहिँ बाँझो नराख्ने कसरी बनाउन सकिन्छ भनेर पनि यो छलफल गरिरहेका छौँ। सम्भवतः हामी यो महिनाको अन्तिममा मैले एउटा अन्तर्क्रिया राखेको छु सहकारी कृषकहरू सबैका बिचमा, र हामी बाँझो जग्गा कसरी नराख्ने, बाँझो जग्गामा भएका हाम्रा जग्गामा भएको निजी जग्गामा भएका रुखहरूलाई कसरी हटाउने भनेर नि त्यो हामी छलफल चलाइरहेका छौँ। त्यस हुनाले त्यो छलफलबाट जे निचोड आउँछ त्यो चाहिँ हामी वडाले कार्यान्वयन गर्नेछौँ र अगाडि लानेछौँ। अहिले यहाँले भन्नुभयो जस्तो यो सडक चाहिँ कृषकहरूको लागि लाइफलाइनको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यो तल्लो बेल्टको खेतीपातीबाट आउने अन्नहरू माथि लग्नको लागि, यो कोटडाँडा एरिया लग्नको लागि, यो हर्रे ल्याउनको लागि र भुलभुले यो बस्तीबाट यो बाटोबाट चाहिँ खेतीपाती तपाईँले भन्नुभयो जस्तै कृषकहरूलाई, विशेष गरी कृषकहरूलाई सहयोग पुग्नेछ।
यहाँले कृषि उत्पादनलाई जोड दिँदै गर्दा यहाँ सिँचाइको खानेपानीको कस्तो व्यवस्था छ यो ठाउँ, यस क्षेत्रमा?
सिँचाइका हिसाबले हाम्रो ठुलो सिरुवारी समग्रमै कमजोर छ। तथापि यो तल्लो बेल्टमा केही साना साना मूलहरू छन्, त्यसलाई अलि व्यवस्थित गर्ने ढङ्गले हामी लागिरहेका छौँ। यो काउले खोलामा, यो खोलामा पनि हामीले एउटा पोहोर साल पनि हामीले ट्याङ्की बनाएका छौँ। यहाँ यो पर यो हर्रेभन्दा यतापट्टि यो तल्लो बस्तीभन्दा यतापट्टि यो तल खोल्सामा बनाएका छौँ भने अरू हामी यो जङ्गल छापको तल्लो बेल्टमा पनि एउटा ट्याङ्की बनाउने, सिँचाइ ट्याङ्की बनाउने भनेर लागेका छौँ। प्रशस्त पानी त छैन, तैपनि भएको पानीलाई कसरी संरक्षण गरेर कृषकहरूको पहुँचमा पुर्याउन सकिन्छ भनेर हामी लागेका छौँ।
समग्रमा यहाँको वडामा यो 13 नम्बर वडामा सबैभन्दा बढी उत्पादन दिने क्षेत्र कुन हो? कृषि क्षेत्रमा सबैभन्दा बढी उत्पादन दिने क्षेत्र।
यो हाम्रो वडा चाहिँ दुईवटा खालको विशेषता भएको वडा छ। एउटा दक्षिण फर्केको ठाउँमा अलि बुराठिलो पानी कम भएको छ भने उत्तर फर्केको जग्गा जतिमा अलि बढी सेपिलो र अलि रसिलो, अलि केही साना मूलहरू भए पनि छ। त्यसो हुनाले यो उत्तर मोडा फर्केका जग्गाहरू अलि बढी चिसो रहने र साना साना मूल भए पनि रहेको अवस्था छ भने यो दक्षिण फर्केको यो कोटडाँडाबाट दक्षिण साइडतिर परेका जग्गाहरूमा त्यति मूल छैन। यो बर्खाको पानीमा भर पर्नुपर्छ। तैपनि हामी भएका साना साना मूलहरूलाई पनि कसरी व्यवस्थित गरेर पानी जम्मा गरेर सिँचाइ गर्न सकिन्छ भनेर लागेका छौँ। यही कुरो राखेँ।
यहाँलाई फेरि मैले कृषितर्फै फेरि दोहोऱ्याउन चाहेँ। यहाँको वडामा मकै जोन, जुन मकैको बिउ उत्पादन गर्ने जुन हामीले न्युज पनि लेखेका थियौँ र यहाँले प्रयास पनि गर्नुभएको छ, त्यसलाई कहाँ पुगेको छ र कसरी गर्दै हुनुहुन्छ?
यहाँले राम्रो प्रश्न राख्नुभयो। यो म निर्वाचित भएको यो दोस्रो कार्यकाल हो भने पहिलो कार्यकालकै पहिलो सुरुवातकै वर्षमा यो झ्याँडी खर्कलाई मकै जोनको रूपमा विकास गर्ने भनेर नयाँ कृषि अभियान सहकारीले ल्याएको रहेछ र त्यसलाई अगाडि लाँदै गर्ने क्रममा थोरै त्यो बेलादेखि नै मकैको बिउहरू उत्पादन गर्ने र त्यसलाई चाहिँ बिउको रूपमा बेच्ने गरी तयारी भइरहेको र गरिराखिएको अवस्था छ। तथापि अहिलेसम्म आउँदा जस्तो हुनुपर्थ्यो त्यो अपेक्षा गरे अनुसार छैन। तैपनि यहाँबाट मकैको बिउ सङ्कलन गरेर विशेष गरी गणेश ढुङ्गेल भाइ त्यसमा लाग्नु भएको छ। नयाँ कृषि अभियान सहकारी संस्थाका अध्यक्ष गणेशजी लाग्नु भएको छ। यहाँ चाहिँ बिउ सङ्कलनको लागि राख्ने शीत भण्डार पनि छ, त्यो बिउ राख्ने भण्डार पनि छ, त्यो पनि निर्माण गरिएको छ। त्यसो हुनाले मकैको बिउ उत्पादन गरेर यहाँ अरू वडामा पनि सप्लाई गर्ने काम त भइरहेको छ, तर जति हुनुपर्थ्यो त्यो हुन सकेको छैन। अर्को चाहिँ हामी साना किसान कृषि सहकारी संस्थालाई पनि अब बिउ ब्याङ्कको रूपमा बिउ उत्पादन गर्ने र बिउ चाहिँ बिक्री गर्ने, बिउ बिक्री गर्नको लागि सङ्कलन गर्ने गरी हामी साना किसान सहकारीलाई पनि त्यसमा जोड्न खोज्दैछौँ। त्यसो गर्दाखेरि चाहिँ अलि धेरै कृषकहरूले चाहिँ आफूले आफूले गरेको उत्पादनहरू लगेर बिक्री गर्न सक्ने र अलि मूल्य पाउने हुनसक्छ होला।
यहाँलाई विशेष धन्यवाद। अझै पनि कृषि उत्पादनमा यहाँले बढी जोड दिनुभएको छ, शिक्षा र कृषिलाई, र स्थानीय स्तरमै रोजगारको सिर्जना गरेर स्थानीय स्तरमै चाहिँ रोजगार पाउनुपर्छ भन्ने अभियानमा लाग्नुभएको छ। त्यही अभियान स्वरूप यहाँले हरेक गाउँमा कृषि उपज हुने क्षेत्रहरूमा सडकको लागि बजेटको व्यवस्था माग गर्ने, बजेट व्यवस्था गर्ने गर्नुभएको छ। र यो वडामा यो भुलभुले नर्सिङ डाँडा बाहेक अरू कुन कुन ठाउँमा सडकको आवश्यकता छ, यातायातको आवश्यकता छ र कस्तो पहल गर्नुभएको छ?
हाम्रो वडामा झन्डै 80-81 किलोमिटर सडक रहेको छ। त्यो सडकमध्ये 6 किलोमिटर मात्रै व्यवस्थित भएको छ अहिलेसम्म, डौठे जाने बाटो, जल्किनदेखि डौठे जाने बाटो भने अरू सबै बाटाहरू व्यवस्थित गर्न बाँकी छ। ती बाटाहरू हाम्रा सबै बाटै व्यवस्थित गर्नुपर्ने छ। हामीसँग बजेटको पर्याप्तता नहुँदाखेरि हामीले चाहिँ थोरै थोरै आवश्यकता निश्चित उक्लिनै नसक्ने, हिँड्नै नसक्ने ठाउँलाई मात्रै हेरिरहेका छौँ अहिले। तथापि यो अहिले जुन काम भइरहेको छ यो चाहिँ पोहोर साल पनि हामीले निर्णय गरेर पठाएका थियौँ, पोहोर साल आउन सकेन र यो साल चाहिँ आएर अहिले काम भइरहेको छ। सबै साइडका बाटाहरू नै व्यवस्थित गर्नुपर्ने छ, बाँकी छ। हामीसँग बजेट पर्याप्तता नभएको हुनाले हामी बजेट खोज्ने, कहाँ पाइन्छ, कति पाइन्छ, त्यसलाई ल्याएर सदुपयोग गर्ने पक्षमै छौँ, गरिरहेका पनि छौँ। यहाँले कृषिसँग भन्नुभयो, शिक्षाका हिसाबले हेर्नुहुन्छ भने हाम्रो वडा अहिले अब्बलमा पर्छ नगरपालिकाभित्र। हाम्रा विद्यालयको पढाइ अब्बल, किनभने फर्स्ट हाम्रो स्कुल भएको छ नगरपालिकामा। त्यसो हुनाले हाम्रो वडाका सबै स्कुल, चाहे मावि होस् चाहे आधारभूत लेभलका विद्यालय होस्, अब्बल विद्यालयहरू नै भएका छन्। तथापि हामीले सोचे जस्तो अझ भएको छैन, अझ सरहरू मेहनत गरिरहनु भएको छ र हामी एउटा त्यो पोइन्टमा पुर्याउँछौँ शिक्षालाई भने स्वास्थ्यलाई पनि हाम्रो स्वास्थ्य कसरी यसलाई व्यवस्थित बनाउन सकिन्छ र वडाबाट दिन सक्ने, स्वास्थ्य चौकीबाट दिनुपर्ने सुविधा, 98 प्रकारका औषधिहरू दिनुपर्ने, ज्येष्ठ नागरिक क्लिनिकहरू चलाउनु पर्ने, अपाङ्गहरूको लागि क्लिनिक चलाउनु पर्ने, त्यसका लागि पनि आज मात्रै हामीले बसेर पनि अलि थप गरेर लैजान सकिन्छ भनेर हामी स्वास्थ्य चौकी व्यवस्थापन समितिको बिहान मात्रै बैठक बसेका थियौँ। त्यसो हुनाले हामी अपाङ्गहरूलाई पनि जोडेर त्यो ज्येष्ठ नागरिक क्लिनिकमा लैजाने गरी हामीले तयारी गरेका छौँ स्वास्थ्यका हिसाबले। अब कृषिका हिसाबले चाहिँ असाध्यै मान्छेहरू अहिले गाउँ बस्न छोडिसक्नु भएको छ। धेरै मान्छेहरू अहिले गाउँभन्दा बाहिर रहनु भएको छ, बुढाबुढी मात्रै हुनुहुन्छ। तथापि हामीले सोचेको चाहिँ हामी गाउँमा बस्ने मान्छेहरूलाई अलि रोजगारयुक्त कसरी बनाउन सकिन्छ, चाहे कृषिमै भए पनि कसरी रोजगारयुक्त बनाउन सकिन्छ। मान्छेलाई चाहिँ अहिले चाहिँ कामै नगरी बस्ने अवस्था छ, अलिकति कृषिमै जोडेर भए पनि मान्छेलाई चाहिँ सहभागी गराउने, काममा जोड्ने, र उत्पादनमा जोड्ने हिसाबले हामी लागेका छौँ। हामी तत्काल, मैले अहिले पनि भने, यो महिनाको अन्तिममा हामी कृषिदेखि सबै कृषकदेखि सबैसँग राखेर एउटा छलफल गर्दैछौँ। हामी कृषि बाँझो जग्गा नराख्ने हिसाबले हेर्दाखेरि त्यो जग्गामा के हुनसक्छ, फलफुल हुनसक्ला, घाँसै हुनसक्ला, अथवा के हुनसक्छ। जग्गा चाहिँ बाँझो नराख्ने र कोही मान्छे बाहिर यहाँभन्दा वडाभन्दा बाहिर गएर बस्नु भएको छ भने पनि उहाँको जग्गा हामी वडाले लिएर हामी अरूलाई घाँसै रोपनमा लाए किन नहोस्, हामी जग्गाहरूलाई प्रयोग गर्ने र उत्पादन लिने हिसाबले लागिरहेका छौँ। त्यहाँ के हुनसक्छ त्यही अनुसार चाहिँ हामी खेती गर्ने, यहाँ चाहिँ पशुपालनका हिसाबले पनि अगाडि बढाउन सोचिरहेका छौँ। पहिला धेरै पशुपालन गरिन्थ्यो यो वडामा, अहिले पशुपालन असाध्यै घटेको छ। त्यस हुनाले यो वडालाई चाहिँ अहिले बाख्रा पकेटको क्षेत्रको हिसाबले हामीले विकास गरेका छौँ। अब बाख्रा उत्पादनका हिसाबले केही बढेको छ, तथापि पर्याप्तता भएको छैन, पुगेको छैन। त्यसलाई अलि व्यवस्थित ढङ्गले हामी बाख्रा पालनको हिसाबले।
हस् त, यहाँलाई विशेष धन्यवाद। म रेडियो लोकप्रिय नेत्रज्योति र लोकप्रिय नेत्रज्योति टेलिभिजनबाट यहाँहरूलाई यो वडा नम्बर 13 को विकासको कार्यक्रममा केही छोटो कुराकानीहरू गरेँ।
हस्, धन्यवाद नेत्रजी।
आदरणीय अध्यक्ष रामप्रसाद गौतमज्यूसँग उहाँले यो बाटोलाई जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँ चाहिँ नि नाली बनाएर यो चाहिँ नि जोखिम रहेका घरहरूलाई पहिरो मार्फत यो चाहिँ नि वाल लगाएर पनि संरक्षण गर्न लाग्नुभएको छ।